काठमाडौँको मिन भवन स्थित यो सडकको स्वरूप यो पत्रकार सम्मेलनको आयोजना गरिएको हो र यो पत्रकार सम्मेलनमा हामीले विशेष गरेर ढकालज्यू, पूर्व सभासदहरू गङ्गा श्रेष्ठ, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य उज्जवल थापा पनि हुनु, सिन्धुली नागरिक अभियानका संयोजक सौरभ ढकाललाई म अनुरोध गर्दछु।
माथि उम्रिनुपर्ने कामहरूमा हातेमालो गर्न सकिन्छ, पोलिटिकल्ली पनि कसरी हामी एक आवाज गर्न सक्छौँ भने।
अब हामी वक्ताहरूलाई अगाडि बढाउन चाहन्छु। सबभन्दा पहिला म एकीकृत नेकपा।
मलाई त्यो शङ्का पैदा भइरहेको छ, किनभने जुन ढङ्गले संविधान निर्माणमा जटिलताहरू देखा परेका छन्, त्यो जटिलताले कतै संविधान आउने, सङ्घीयताको संविधान आउने कुरो, गणतन्त्रलाई संस्थागत गर्ने कुरो तुहुने पो हो कि भन्ने एउटा आशंका पैदा भएको छ। केही यस्ता सूचनाहरू आउन थालेका छन् जुन सूचनाले नेपाली जनतालाई दुखित मात्रै तुल्याउन सक्दछ। अब रह्यो हामी सङ्घीयताको संविधान पाउने सन्दर्भमा राज्यको पुनर्संरचना गर्दाखेरि 16 बुँदे सहमतिले एउटा आइस ब्रेक गरेको थियो। 16 बुँदे सहमति अन्तर्गत 8वटा प्रदेशहरू निर्माण गर्ने सन्दर्भमा राजनैतिक दलहरूका बीचमा देखा परेका मतभेदहरूलाई हल गर्ने पछिल्लो कडीको रूपमा 6 प्रदेश आए। 6 प्रदेश कुन सिद्धान्तको आधारबाट निर्माण गर्ने भन्ने आफैमा जटिल थियो। फेरि पनि राजनैतिक सम्झौता यति बेलाको आवश्यकता हो भन्ने महसुस गरेर राज्य पुनर्संरचनाको एउटा नयाँ खाका अगाडि बढ्यो। अब यो नयाँ खाका म अरू कुरा जान्न, यो सरोकारको विषयवस्तु, सिन्धुलीसँगको सरोकारको विषयवस्तु बारेमा म के भन्न चाहन्छु, जुन अगाडि सारिएको छ त्यो विपरीत सैद्धान्तिक रूपले। अब यो सबभन्दा पहिले सुदूरपश्चिम अखण्डको नामबाट यहाँ आइपुगेको छ, देशव्यापी रूपमा आइपुगेको छ, पहिलो प्रश्न। दोस्रो, सङ्घ निर्माण गर्दाखेरि केन्द्र, राज्य र स्थानीय निकाय, तीनटा निकाय निर्माण गर्ने सिद्धान्तको स्वीकृति भएको थियो। जब जिल्लाको अवधारणा राखिसके पछाडि बीचमा जिल्ला प्रशासनिक अङ्गको रूपमा नभएर समन्वयात्मक अङ्गको रूपमा राखिसके पछाडि यो समस्याहरू पैदा भएको। सिन्धुलीको बारेमा अहिले पुनर्संरचना गर्दाखेरि अहिले कतिपय मधेसवादी, मधेस केन्द्रित राजनैतिक दलहरूले पुनर्संरचनाको खाका आइसके पछाडि हामीलाई स्रोतहरू भएन, त्यसकारण स्रोतहरू प्राप्त गर्नका निम्ति पहाड पनि चाहियो भन्ने कुराहरू आइसके पछाडि मासुको बिलो लगाउने बेलामा कुनै बिलोमा थोरै भयो भनेर कतैबाट एउटा काटेर हालिने सङ्घीयता हुने, त्यो सङ्घीयताको अवधारणाको विपरीत हो। यदि जिल्लाको संरचना राख्ने हो भने सांस्कृतिक, सामाजिक, आर्थिक सम्बन्धहरू छन्, ती सम्बन्धहरूलाई टुक्र्याएर जाँदाखेरि हामी सङ्घीयताको सिद्धान्तबाट त धेरै पर पुगिसकेका छौँ। हाम्रो हातबाट सङ्घीयताहरू कसैले खोज्न थालिसकेको छ। फेरि पनि के हो त भन्दाखेरि हामीलाई यति बेला अबको निष्कर्षमा भन्ने हो भने यति बेला चाहिँ चाँडोभन्दा चाँडो गणतन्त्रलाई संस्थागत गर्ने एक थान संविधान आवश्यक भएको जस्तो अनुभूति हुन थाल्यो। हो, यो स्थितिमा द्वन्द्वहरू निम्त्याउने प्रकारका जुन चिजहरू आइरहेका छन् त्यसले राम्रो गर्दैन। सिन्धुलीको सन्दर्भमा जसरी अहिले चर्चामा आएको छ, सूर्य महाभारतको तल्लो बेल्टदेखि मरिन र कमला खोजदेखि तल्लो बेल्ट मधेसमा मिसाएर मधेसलाई स्रोतविहीन भएको मधेसलाई स्रोत दिने भन्ने कुराहरू जसरी उठेको छ, यदि त्यो सत्य उठेको कुरा सही हो भने सङ्घीयताको सिद्धान्त विपरीत छ, सार्वभौम जनताको अधिकारको सिद्धान्त विपरीत छ र नेपालको राजनैतिक संरचनाहरूलाई व्यवस्थित गर्ने राज्य पुनर्संरचना सम्बन्धी नीति विपरीत छ। त्यस म यो जुन प्रस्तावको रूपमा आयो, छलफलको रूपमा आयो, यो छलफलको रूपमा आएको विषयवस्तुले सिन्धुलीको समृद्धि, सिन्धुलीको व्यवस्थापन, सिन्धुलीको सम्पन्नता, सिन्धुलीको विकास, सिन्धुलीको निर्माण आदिका निम्ति यसले प्रतिकूल असर पर्छ। मैले सुरुमै भने म खण्ड र अखण्डको विरोधी हुँ। फेरि पनि सङ्घीयताको मूल मर्म नै मारिसके पछाडि अबको स्थितिमा यसरी एउटा जिल्लालाई टुक्राएर कसैको भाग बिलो पुर्याइदिने काम गर्नु अपराध ठहर्छ। म यो सिन्धुलीको हाम्रो जिल्ला सिन्धुली जिल्ला जुन गौरवका साथ यहाँहरूले यो नारा समृद्धिको सन्दर्भमा उठाउनु भएको छ, यो कुराको निम्ति म सधैँभरि ऐक्यबद्धता जाहेर गर्दछु।
आन्दोलन गर्ने त्यहाँ फेरि ठुलो भयावह स्थिति बन्ने भइसकेपछि हामीले यस्तो होइन, यस्तो गर्न मिल्दैन भनेर हामीले नेताहरूलाई भन्यौँ र त्यहाँ भइरहेको आन्दोलनलाई एउटा विज्ञप्ति मार्फत सबै दलहरूलाई यो गर्न हुँदैन, हाम्रा शीर्ष नेताहरूलाई यस्तो गर्न पाइँदैन भनेर हामीले अहिले रोकेर राखेको छ। यो खास गरिकन यो हाम्रो चाहना भनेको संविधान निर्माण गर्नुपर्छ, संविधान बन्नुपर्छ भन्ने हो र यो संविधान बन्न नदिने कता कताका खेलहरू पनि यहाँ घुम्याउन सक्छन्। हामी सद्भाव राख्न चाहन्छौँ। हिजोदेखि हिमाल पहाड तराई भनेर आएको हामीलाई कुनै पनि तराईमा कुनै पनि अब हामीसँग त्यस्तो खालको चाहिँ अहिलेसम्म वैमनस्यता नभइकन हामी अगाडि बढेको हामी नेपालीहरू हौँ। तर अहिले बिचबिचमा विभिन्न जात जाति भाषा धर्मका नाममा जुन चर्चा परिचर्चा आएको छ यो बेठिक छ, यस्तो गरिनुहुन्न। र अहिले जुन सङ्घ बनाएर जुन छवटा सङ्घ बनाएर चाहिँ जुन संविधान आउन लागेको छ यो छिटै घोषणा गरिनुपर्छ। यो जति रोक्यो त्यति चाहिँ बिग्रिँदै जान्छ र जहाँसम्म सिन्धुलीलाई तलतिर 2 नम्बरमा लाने कुरा छ, यो भयो भने हामी जसोसुकै पनि आन्दोलन गर्न तयार छौँ भनेर स्वतःस्फूर्त त्यहाँको नागरिकहरू लागेको छ। त्यसलाई हामी दलहरूले तपाईँहरूले यसो नगरिदिनुहोस्, हुँदैन, यो सद्भाव बिगार्नु हुँदैन भनेर हामी ठेकेर राखिरहेका छौँ। खास गरी यस्तो कुराहरू म यो नागरिक अभियानको रूपमा जुन अहिले साथीहरूले जुन सिन्धुली वासी साथीहरूले जुन कार्यक्रममा राख्नुभएको छ, यो सिङ्गो समृद्ध सिन्धुली बनाउने जुन अभियान हामीले थालेका छौँ यसले खण्डित गर्छ, यो गर्न मिल्दैन। र 2 नम्बर प्रदेश होइन, जुन 3 नम्बर प्रदेशमा जुन अहिले सीमाङ्कन भएर आएको छ त्यही कुरालाई यथावत राखेर छिटोभन्दा छिटो संविधान जाहेर होस् र यसमा हामीले हाम्रा नेताहरूलाई भनिसकेका छौँ, सबै पार्टीका लिडरहरूले छिटै गरी यो संविधान जारी गर्नको लागि र सिन्धुलीलाई त्यस्तो गर्न मिल्दैन भन्ने हिसाबले आवाज उठेको छ। यो आवाज यो सडक मार्फत चाहिँ जाओस् भन्न म चाहन्छु।
हाम्रो चाहना जे हुँदा हुँदै पनि हाम्रा पार्टी, हाम्रा राजनीतिक दलका मान्यताहरूले गर्दाखेरि पनि हामी कुन ठाउँमा कति खुम्चिनु पर्ने हो, कति उक्सिनु पर्ने हो, त्यसको पनि हामी तिनजना बिचमा छलफल भइरहेको छ। र यही सन्दर्भमा हामीले जनकपुर अञ्चलको तिनवटा जिल्ला सिन्धुलीमा पनि आन्दोलन भएको, सबैतिर अहिले लगभग आजको दिनमा होइन हिजो बेलुकासम्म 51 जिल्लामा आन्दोलन छ। र 51 जिल्लाको आन्दोलनमा चाहिँ होमोजिनस भनौँ न उस्तै खालको प्रवृत्ति छैन, फरक फरक पृथक पृथक प्रवृत्ति छ। नेताहरूलाई पनि यो कुरो समस्या भइरहेको छ। हामीले त्यो तिनवटा जिल्लाको लेखेर दिँदा हरिबोल दाईले पनि म आउँछु भनिराख्नु भएको थियो, उहाँको कामले गर्दा मेरो समर्थन छ, तपाईँहरू जानुहोस् बुझाउनुहोस्, मेरो समर्थन छ, पछि फेरि दिनु पर्यो भने पनि दिउँला, तर मैले आज भ्याइनँ भनेपछि हामी गाउँ सल्लाह भएर गएको हो। र तिनटै दलको नेताहरूले के भन्नुभयो भनेदेखि शीर्ष नेताहरूले यो छवटा प्रदेशलाई स्वागत छ भन्ने एउटा क्लस्टर एउटा ग्रुप भेटियो, अरू कुनै पनि ग्रुप आएको थिएन, बडा खुसी लाग्यो पनि भन्नुभयो। प्रचण्ड बाबुरामले पनि भन्नुभयो, शेरबहादुर रामचन्द्रजीले पनि भन्नुभयो, ओली केपी ओलीले पनि त्यही कुरा भन्नुभयो। हामी समर्थन गरिरहेका छौँ। जिल्ला काटेर जाने कुरो अब बाहिरबाट मधेसबाट आएर भन्छन् होला, सिन्धुली जिल्लाबाट भएको पनि छैन र जिल्ला कुनै पनि नकाट्ने भन्ने हिसाबले सबैतिरका सभासदहरू, यतिसम्म कि हामीले बागलुङ र रुकुम जिल्ला काटिँदाखेरि पनि नकाटियोस् भन्ने कुरा गरिरहेको, किनभने त्यहाँनिर धेरै कुरा जोडिसकेको छ, अब छुट्याएर जान अप्ठ्यारो होला। हालाकि एउटा परिस्थिति मैले पनि के बुझेँ भनेदेखि गरेर यो उफार्या जति सजिलो चाहिँ रहन्छ। मैले पनि धेरै सडक, ताता सडक, चिसा सडक सबै हेरिसकेँ। त्यसले गर्दा नेताहरूलाई पनि त्यसमा अब हामी सडक र हामी सङ्घ सङ्घीयता यो गणतन्त्र सबै चाहनाले सजिलो पार्ने हो कि अप्ठ्यारो पार्ने हो, त्यहाँनिर पनि सोच्नुपर्ने अवस्था चाहिँ मैले आइसकेको देखेको छु। किनभने सबै ठाउँबाट सबै कुरो उठाउँदाखेरि त्यो सबै कुरो सम्बोधन हुन सक्दैन कि भन्ने परिस्थिति आज देशको राजनीतिमा देखिएको छ। त्यसकारण त्यतातिर धेरै नबढोस्। तर हामी अस्ति पनि हामीले कुरा गऱ्यौँ, सिन्धुली जिल्लाभित्रका हामी सिन्धुली जिल्ला काट्दा पनि काट्दैनौँ र हामीले विशेष गरी सही पनि गरेर बुझाइसकेको हुनाले अब हाम्रो एकमात्र अडान सिन्धुली, रामेछाप र दोलखाका सबै मान्यहरूको एकमात्र अडान के छ भनेदेखि अब हामी तराईमा जाँदैनौँ कुनै पनि हालमा। पहाडी यतापट्टिको 6 नम्बरमै बस्छौँ र 5वटा प्रदेश जुन भनेको छ, 5वटा प्रदेश पनि हामीलाई चाहिँदैन। अहिले हामी जुन 6 नम्बर छ, 6 नम्बरमै बस्छौँ भनेर पनि हामीले कुरा राखिदिएको हो। र केही आधारमा 5वटा प्रदेश अहिले चर्चा उठेको छ। हामीले पहिलेदेखि सबै नेपाली जनताले भनेको सुनेका पनि हौँ। अब संविधान आउने बेला त्यो विरोध हुन्छ भनेदेखि त्यो अग्रगामी हो कि प्रतिगामी हो इतिहासले ठहर्याउला। तर 5वटा प्रदेशमा धेरै एउटा सकारात्मकता र स्वीकार्यता छ भन्ने महसुसका साथ केही दलका साथीहरूले उठाउनु भएको छ र केही दलका साथीहरूले यो 5वटा प्रदेश पनि त्यति ठिक होइन, महेन्द्र पथ नै हो कि भन्ने कुरा गर्नुभएको छ। र संविधान सभाभित्र म व्यक्तिगत पनि मेरो एउटा अवस्था रहन्छ, मैले गर्ने भन्दा 5वटा प्रदेश पनि अब हामी जाँदैनौँ। हाम्रो हातले लेखेर दिएको जुन एउटा 6 नम्बर प्रदेश छ, 6 नम्बर प्रदेशमा बस्छौँ, होइन भने 3टा जिल्ला जहाँ बस्छ एकै ठाउँमा बस्छ भन्ने मान्यताका साथ अगाडि बढ्दछौँ।
हाम्रा वक्ताजीहरूले अन्त्यमा मन्तव्य राख्नुहोला। म सिन्धुलीबाट आउनुभएका लेखक आइरहेको छ। अहिले पुरै पार्टीलाई, सरकारलाई, देशलाई नै अप्ठ्यारो पर्ने गरी हामीले जनतालाई पनि आह्वान गरेका छौँ। यति बेला अन्य जिल्लाका जनता चरणी प्रकार सामर्थ्य र संस्कृतिको हिसाबले हेर्दा यो 3 नम्बर प्रदेशमै बस्नु उपयुक्त हुन्छ, उचित हुन्छ र वैज्ञानिक हुन्छ भन्ने हाम्रो मान्यता, हाम्रो राजनीतिक पार्टीहरूको बिचमा समान धारणा छ।
विवाद गर्नुपर्ने कुनै कारण नै थिएन, विवाद उत्पन्न हुने स्थिति नै थिएन। तर राजनैतिक दलहरू आफैले यसलाई समस्याका रूपमा उब्जाएर यसलाई फेरि यो सङ्घीयता विरोधी अभियानलाई बल पुग्ने काम भएको छ। त्यसका विपक्षमा हामी खडा हुनै पर्ने भएको छ। प्रश्न के हो भने सङ्घीयतामा जाने हो वा सङ्घीयतालाई बिथोल्ने हो, समयमा संविधान जारी गर्न नदिने हो। अहिले समस्याहरू हेर्दाखेरि समयमा संविधान जारी गर्न नदिने खेलहरूबाट यी सबै विवादहरू सिर्जना गरिएको छ। त्यसैले हामी छोटकरीमा भन्नुपर्दा जे निर्णय दलहरूले गरेका छन् त्यो निर्णयमा दलका नेताहरू अडिन सक्नु पर्यो। जे जुन ढङ्गबाट संरचना तयार भएको छ यो कुनै ढुङ्गाको अक्षर होइन, भोलि यसको सीमाङ्कन परिवर्तन हुन सक्छ, भोलि अभ्यासले यसलाई अर्को बनाउनु पर्ने हुन सक्छ। तर अहिले संविधान नै जारी हुन नदिने ढङ्गबाट जुन खेल भएका छन् त्यसका विपक्षमा पनि हाम्रो अभिमत हो। र सिन्धुली जुन ढङ्गबाट 3 नम्बर प्रदेशमा राखिएको छ त्यो यथार्थमा सबै हिसाबले, भौगोलिक हिसाबबाट, स्रोत साधनको हिसाबबाट, हरेक हिसाबबाट एउटा जुन ठिक निर्णय भएको छ त्यसलाई बिथोल्ने काम भयो भने सिन्धुली त्यसका विपक्षमा उभिनेछ भन्ने जुन आवाज उठेको छ त्यसमा म पनि यो अभियानमा सहमति जनाउँछु।
त्यसो भएको हुनाले हामीलाई पहाड पनि चाहिन्छ भनेर तलबाट आवाजहरू उठ्न थाल्यो र यही आवाजहरू उठ्ने सन्दर्भमा त्यहाँका सभासदहरू, नागरिक समाजहरूले यो अभियान सञ्चालनले ठिक थियो भन्ने कुरा यहाँ आइसकेको छ। यो क्षेत्रमा चाहिँ तामाङहरूको बाहुल्यता, त्यसै गरी चाहिँ यहाँ चाहिँ नेवारहरूको चाहिँ बढी यो उपत्यकामा बसोबास, त्यो भएको हुनाले यो समुदायका सबै मान्छेहरू त्यो एकै ठाउँमा समेटिएको सन्दर्भमा सबै हिसाबले, सामर्थ्यको हिसाबले पनि, पहिचानको हिसाबले पनि, सबै हिसाबले यो प्रदेश ठिक छ भन्ने हाम्रो धारणा थियो। र हामीले हाम्रा शीर्ष नेताहरूलाई पनि भन्यौँ, हामी रामेछाप, सिन्धुली र दोलखाका सभासदहरूको एउटा भेला गऱ्यौँ र हामीलाई तल जाने कुरामा किमार्थ हाम्रो सहमति छैन भनेर हामीले एउटा ज्ञापन पत्र पनि दियौँ। र हामीले भन्यौँ 3 नम्बर प्रदेशमा जुन प्रस्तावित गरिएको छ यो प्रदेशमा प्रस्तावित गरेकोमा हामी स्वागत गर्छौँ, नेतृत्वलाई चाहिँ धन्यवाद दिन्छौँ भनेर हामीले उहाँहरूलाई चाहिँ नेकपा एमालेको अध्यक्ष, त्यसै गरी नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा, रामचन्द्र पोखरेल र रामचन्द्र, त्यसपछि ए माओवादीका कमरेड प्रचण्ड बाबुराम लगायतका नेताहरूलाई भेटेर अनि मस्यौदा समितिका सभापति कृष्ण सिटौलालाई भेटेर हामीले ज्ञापन पत्र पनि दिने काम गरेका छौँ। र उहाँहरूले हामीलाई भन्नुभएको छ, हामीलाई पहिलोचोटि यो निर्णयलाई स्वागत गर्ने मान्छे भनेको तपाईँहरू भेटिनुभयो। अहिलेसम्म सबै हामीलाई भेट्न आउनेले विरोधको स्वर मात्र लिएर आउनुभएको थियो। पहिलोचोटि तपाईँहरूले स्वागत गर्नुभयो, तपाईँलाई धन्यवाद छ। तर त्यस्तो निर्णय हुँदैन भनेर उहाँहरूले हामीलाई त्यो एक खालको विश्वास दिलाउनु भएको छ। र हामीलाई पनि के लागेको छ भनेदेखि हाम्रो सिन्धुली जिल्लालाई फोरेर अथवा सिँगै सिन्धुली जिल्लालाई कुनै जिल्लाहरूसँग चाहिँ सहित तल मधेसमा लाने कुरा हुँदैन भन्ने कुरामा हामी पनि विश्वस्त छौँ। र यदि त्यस्तो निर्णय भइहाल्यो भने त्यो निर्णयको विरुद्ध हामी अगाडि बढ्नको लागि र अहिलेदेखि नै सचेत गराउनको लागि समृद्ध सिन्धुली नागरिक अभियानले जुन कार्यक्रम आयोजना गरेको छ, यो कार्यक्रमप्रति म हार्दिक एकबद्धता पनि जाहेर गर्न चाहन्छु।
को हामी सारा सिन्धुलीवासीले घोर विरोध गर्छौँ। धन्यवाद।
आवाज छ, जनताको अधिकार छ, जनताको चाहना छ कि सिन्धुलीलाई कुनै प्रदेशले नगाभ्ने। त्यसैको लागि सिन्धुलीलाई हामी 3 नम्बरमै क्षेत्र, 3 नम्बर प्रदेशमै होस् भनेर हाम्रो पनि चाहना छ।
विशेषता भएन। सिन्धुलीका मान्छेहरू गएर मधेसमा बस्ने, मधेसीहरू गएर बन्द व्यापार शिक्षण पेसामा सिन्धुलीमा आउने, यो धेरै अगाडिदेखि हामी बच्चादेखि नै हामीलाई थाहा छ सिन्धुली नै यस्तो जिल्ला जहाँ मधेसप्रति त्यसको चाहिँ नकारात्मक भावना छैन। सिन्धुलीको तपाईँ हेर्नु, सिन्धुली उद्योग वाणिज्य सङ्घको अध्यक्ष नै एकजना शिवजी शाह मधेसी एकजना चाहिँ के भने त्यो अध्यक्ष हुनुभयो। र मधेस आन्दोलन हुँदा पनि सिन्धुलीले एउटा सद्भाव कायम गर्यो। यद्यपि जनकपुरबाट धेरै पहाडियाहरू लखेटिए, त्यस्तो हुँदा पनि सिन्धुलीले सद्भाव लियो र एउटा सामञ्जस्यता कायम गर्यो र त्यस्तो मधेस र सिन्धुलीको बिचमा कुनै दरार पैदा गरेन। यस्तो इतिहास भएको सिन्धुली जिल्लालाई अहिले मधेस विरोधी जस्तो गरी होइन जो यसरी चाहिँ के नै प्रस्तुत हुन गइरहेको छ, बडा दुःख लाग्छ हामीलाई। कम्बारलाई कता राख्ने, उदयपुरलाई कता राख्ने, कुन भूभाग भन्ने कुरो छलफल गरेर कमसेकम हामी सभासदहरूसँग छलफल भएको भए हुन्थ्यो, जिल्लाका नेताहरूसँग छलफल भएको हुन्थ्यो। त्यसो भइदिएको भए यस्तो स्थिति हुन्थेन। उहाँले सडकमा गएर जसरी आवाज उठाइदिनु भयो, कसैले भनिदिनु भयो सिन्धुलीको चाहिँ के ने केही भूभाग चाहिँ के भने महाभारत दक्षिण चाहिँ मधेसमा मिसाउनु पर्यो, कसैले भनिदिनु भयो अब सिन्धुलीको दोलखासम्म चाहिँ के भने मधेसमा मिसाउनु पर्यो भनिदिँदा चाहिँ के भने त्यसले एउटा उत्तेजना जस्तो वातावरण पैदा गरेर अहिले यहाँ बोल्नु परिरहेको छ। बाध्य भएर चाहिँ के भने नबोल्नु पर्ने कुराहरू पनि यहाँ बोलिरहनु परिरहेको छ। त्यसले मलाई यसमा दुःख व्यक्त गर्छु। जो साथीहरूले बिना तयारी बिना छलफल यी अब दीपशिखा जो माननीय हुनुहुन्छ उहाँ त जनकपुरमै उहाँको घर पनि छ अहिले पनि होइन, उहाँ जस्तो मान्छेलाई पनि विवादमा जस्तो तानिदिनु पर्ने स्थिति पैदा भयो। त्यसैले मलाई के लागिरहेको छ भने यस्ता विषयहरू सडकबाट त्यो मधेसमा केही सभासदहरूले उठाइदिनु भयो, त्यो उहाँहरूले चाहिँ के भने बेकारको अनावश्यक चिजहरू चाहिँ के भने विवादहरू ल्याइदिएर अब सिन्धुलीको जनता तरङ्गित मधेस विरोधी जस्तो देखिन जो गइरहेको छ होइन। म के स्पष्ट गर्छु, सिन्धुलीको जनता मधेससँग जहिले पनि सद्भाव गर्छ र मधेसकोले पनि सिन्धुलीको जनतालाई सद्भाव गर्छ, त्यसको ऐतिहासिक पृष्ठभूमि छ। त्यसैले यस्तो एउटा सद्भाव जुन छ त्यो नखलबलियोस् होइन। उहाँलाई त्यस्तो लाग्यो भने छलफल हुन सक्थ्यो, छलफल हुन सक्छ, तर सडकमा गएर कसैलाई थाहा नभइकन होइन विभिन्न ढङ्गले चाहिँ उहाँहरूले आवाज उठाइदिनु भयो, त्यसले मलाई लाग्छ के हो त भने राम्रो परिरहेको छैन। सङ्घीयताको विषय भनेको अखण्ड विषय होइन। सङ्घीयताको विषय भनेको के हो भने पहिचान र सामर्थ्यलाई मिलाएर प्रदेश निर्माण गर्ने हामीले भनिसकेका छौँ। सिन्धुलीको सन्दर्भमा कुनै विवादै भएको होइन, न त्यो विवाद चाहिँ के भने उपयुक्त होइन र यसमा हामी तरङ्गित नहौँ, किन एउटा निर्णय भइसकेको छ, एउटा प्रक्रियामा अगाडि बढिसकेको छ। यस्तो विषयलाई निर्णय भइसकेको विषयलाई छलफल गर्नु पर्यो भने ती साथीहरूले चाहिँ के भने आन्तरिक रूपमा छलफल बहस गर्ने कुरा राख्ने कुरो सडकमा गएर त्यसरी राखिदिनु भयो र सिन्धुलीका जनताहरू उत्तेजित हुनुभयो। अब मलाई त के लागिरहेको थियो, अब आनन्द थियो सिन्धुलीको सभासदहरूलाई, अब फोन आउन थाल्यो होइन, अब कति उठाउने फोन, एउटा ठुलो समस्या पैदा भयो। अब अस्तिको कार्यक्रम चाहिँ के हो त भने अस्तिको कार्यक्रममा म सभासदले बोलाउनु भएको थियो, म नगयो के हो त भने अब दोलखा सहितको हुनुपर्छ भन्ने चाहिँ साथीहरू पनि त्यहाँ बोलाइसकेपछि अब त्यहाँ त के भने राम्रो स्थिति नहुने भयो। यहाँको जनता के चाहन्छ भने बुझ्नु पऱ्यो नि, सिन्धुलीको जनता के चाहन्छ, रामेछापको जनता के चाहन्छ, यता आउँदा चाहिँ के भने दोलखाको जनता के चाहन्छ, अनि मधेसको जनता के चाहन्छ होइन। त्यो एउटा चाहिँ के भने छलफलको विषय हो नि त। त्यसरी नबुझिकन जनताको राय नलिकन होइन सडकबाट जसरी चिजहरू आयो त्यसले चाहिँ अनावश्यक रूपमा आशंकाहरू मतभेदहरू जो पैदा गर्यो, मलाई लाग्छ अब त्यो मतभेदलाई यहीँबाट अन्त गरिदिनु। मलाई लाग्छ कि सिन्धुलीका जनता र नेता र साथीहरूले किन यो मतभेद हुन्छ, यो बहस अगाडि नबढोस्, किन हामी मधेस विरोधी हो त।
अहिले पनि हाम्रो पहाडबाट सिन्धुलीबाट गएर मधेसमा बसोबास गरिरहेका छन् त्यहाँको जनताहरू। एउटा सौहार्दपूर्ण वातावरण अहिले पनि छ। यदि कतिपय पक्षले मधेस आन्दोलनको बेलामा घुसपेट भएर विभिन्न ढङ्गले पहाडिया विरोधी अभियान चल्यो, त्यो अलग पक्ष हो। तर त्यहाँको मधेसी जनता त अहिले पनि त्यहाँ सिन्धुलीका जनतासँग अरू पहाडका जनतासँग एकाकार भएर बसिरहेको छ। त्यसैले हामीले चाहिँ के भने सिन्धुली मधेस विरोधी जस्तो होइन, मधेस चाहिँ सिन्धुली विरोधी जस्तोको रूपमा जो आएको छ त्यसलाई अब अगाडि बढ्न नदिउँ। र मलाई लाग्छ के भने जे निर्णय भएको छ त्यो निर्णय अहिले सिन्धुलीको जनताले त्यसलाई स्वागत गरेको छ। अब मधेसको जनताबाट भोलि उठ्यो ल हामीलाई चाहिँ प्राकृतिक साधन स्रोत चाहियो, एकजना दुईजना नेताले भनेर हुँदैन नि, त्यहाँको जनता के चाहन्छ? हिजो त मधेस स्वायत्त प्रदेश भन्दा उहाँहरूले त के भने पहाडको कुरा उठाउनु भएको थिएन होइन भने अब अहिले त्यहाँको जनता के चाहन्छ भन्ने कुरा हामीले बुझ्ने कुरो हो नि। नेताले बिचमा उठेर यो चाहियो ऊ चाहियो भन्ने के भने अनावश्यक रूपमा चाहिँ जनता मुठभेड पैदा हुन्छ। त्यसैले आजका दिनबाट चाहिँ के भने यो सिन्धुली चाहिँ के हो भने यसलाई मधेस विरोधी जस्तो, मधेस चाहिँ सिन्धुली विरोधी जस्तो जो भइरहेको छ त्यसको अन्त गरौँ। यसले हामीले असाध्यै अप्ठ्यारो पार्छ। यस्तो बहस र विवादमा हामी अगाडि गऱ्यौँ भने हाम्रा त्यो मधेसमा बस्ने हाम्रा जो दाजुभाइ पहाडियाहरू छन् उनीहरूको मनोविज्ञान पनि झन् एउटा बिग्रिएर जान्छ होइन। मधेसको जो साथीहरू, मधेसका जो जनताहरू सिन्धुलीमा आएर बन्द व्यापार कारोबार गरिरहनु भएको छ, म यहाँ यो समृद्ध सिन्धुली अभियानले जो कार्यक्रम राख्यो मलाई लाग्छ त्यो उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पनि यो विषयलाई चाहिँ किन अब उछाल्ने भन्दा पनि यसलाई साम्य पार्नेतिर जाउँ र यो कार्यक्रम आयोजना गरौँ। धन्यवाद दिँदै बिदा हुन्छु।